सजिलोसँग बस्नुहोस्। आफ्नो ढाडलाई सिधा राख्नुहोस् र हल्का आँखा बन्द गर्नुहोस्। एकपटक लामो श्वास लिनुहोस्, बिस्तारै छोड्नुहोस्। श्वास प्रश्वास प्रक्रियालाई ध्यान दिँदै त्यसलाई अनुभव गर्नुहोस्। बिस्तारै श्वास भित्र तान्नुहोस्, त्यसलाई फिल गर्दै बिस्तारै बाहिर छोड्नुहोस्। आराम गर्नुहोस्, पूर्ण रूपमा आरामको महसुस गर्नुहोस्। कल्पना गर्नुहोस् तपाईँ एउटा ठुलो बैठक कोठामा हुनुहुन्छ जसको अन्तमा एउटा ढोका छ। बिस्तारै ढोकातिर जानुहोस्, ढोका खोल्नुहोस्, त्यहाँबाट भित्र जानुहोस्। त्यहाँ 5 खुड्किलाको भर्याङ पाउनुहुनेछ। त्यो भर्याङको खुड्किला ओर्लिनुहोस्। 1 2 3 4 5। त्यहाँ अर्को ढोका छ। त्यो ढोकाको साँचो तपाईसँग छ। त्यो ढोका तपाईले मात्र खोल्न सक्नुहुन्छ। त्यो ढोकाबाट तपाईको अनुमति बिना अरू कोही जान सक्दैन। कल्पना गर्नुहोस्, तपाई ढोका खोल्दै हुनुहुन्छ। ढोकाबाट भित्र जानुहोस्। त्यहाँ एउटा अत्यन्तै सुन्दर, शान्त, आरामदायी, सुरक्षित ठाउँ पाउनुहुनेछ। त्यो प्रकृति पनि हुन सक्छ, कुनै बादल, सेतो बादलले भरिएको खुला आकाश हुन सक्छ। त्यो ठाउँमा तपाई पहिला पनि गइसकेको हुन सक्छ अथवा पहिलोचोटि गएको पनि हुन सक्छ। त्यो ठाउँमा तपाईको अनुमति बिना अरू कोही आउन सक्दैन। त्यो ठाउँ तपाईको आफ्नो हो, तपाईको व्यक्तिगत ठाउँ। अब त्यहाँ 20-25 सेकेन्ड आफूलाई होल्ड गर्नुहोस्। तपाईको सपनाको संसार, तपाईको सुरक्षित ठाउँ जहाँ तपाईभन्दा अरू कोही हुने छैन। तपाईले त्यो ठाउँ भेटाउनुभयो जुन ठाउँ तपाईले कल्पना गरिरहनु भएको छ, जुन ठाउँमा तपाई सुरक्षित महसुस गरिरहनु भएको छ। यदि सुरक्षित महसुस गरिरहनु भएको छ भने मुस्कुराउनुहोस्, मजाले आफ्नो मुस्कानलाई फराकिलो बनाउनुहोस्, मुस्कुराउनुहोस्। आहा, यो सुरक्षित ठाउँ जहाँ म एकदमै सुरक्षित महसुस गर्छु, म आनन्दित महसुस गर्छु। त्यहाँ तपाईले कस्तो रङ देखिरहनु भएको छ, त्यो रङलाई ध्यान दिनुहोस्। त्यहाँ के कस्ता दृश्यहरू छन् त्यसमा ध्यान दिनुहोस्। त्यहाँ के के आकारहरू छन्, के के कुराहरू छन्, त्यसलाई ध्यान दिनुहोस्। तपाईँ के सुन्दै हुनुहुन्छ त्यहाँ, त्यो आवाजलाई पनि ध्यान दिनुहोस्। कुनै आवाजहरू जस्तै चराचुरुङ्गी, खोला नाला, हावा, सबै आवाजलाई ध्यान दिनुहोस्। तपाईले शरीरमा के अनुभव गरिरहनु भएको छ? चिसो हावा अनुभव गरिरहनु भएको छ? तपाईलाई कसैले छोएर गएको छ? कडा, नरम, खस्रो, कस्तो फिल गरिरहनु भएको छ? जस्तो फिल गरिरहनु भएको छ त्यसलाई अनुभव गर्नुहोस्। त्यहाँ कुनै तपाईलाई वासना आइरहेको छ? कस्तो वासना आइरहेको छ त्यसलाई कल्पना गर्नुहोस् र आफ्ना भावनाहरू, आफ्ना अनुभवहरू कस्तो महसुस गरिरहनु भएको छ अझ त्यसलाई फिल गर्नुहोस्। अहिले तपाईको शरीरले कस्तो अनुभव गर्दैछ त्यो अनुभवको आनन्द लिनुहोस्। अहिले तपाईलाई कस्तो लाग्दैछ त्यसलाई ध्यान दिनुहोस्। तपाईले ती आफूले फिल गरेका आनन्दका अनुभूतिहरू मनमनै भन्नुहोस्, म खुसी छु, म एकदमै प्रफुल्लित छु, कि यो ठाउँ मेरो लागि सुरक्षित छ, म एकदम आनन्दित छु, ढुक्क छु भनेर आफूलाई मनमनै अनुभव गर्नुहोस्। ती अनुभूतिहरूलाई मनमनै भन्नुहोस्। अब हामी तपाईको त्यो सुन्दर सुरक्षित ठाउँबाट बाहिर निस्कन्छौँ। अब त्यो ठाउँ छोड्ने तयारी गरौँ। सम्झनुहोस्, तपाईसँग मात्र त्यो ठाउँको साँचो छ, अरूसँग छैन। तपाई जहिले चाहनुहुन्छ त्यो ठाउँमा जान सक्नुहुन्छ। त्यो तपाईको सुरक्षित, शान्त र सुन्दर ठाउँ हो। त्यो तपाईको ठाउँ हो। ठिक छ, अब आफ्नो वरिपरि हेरेर त्यो ठाउँबाट बिदा लियौँ। अब तपाई ढोकातिर जाँदै हुनुहुन्छ, ढोका खोल्दै हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ। ढोकामा साँचो लगाउनु भयो। त्यो साँचो तपाईसँग नै रहन्छ, अरू कसैलाई त्यो साँचो तपाई दिनुहुन्न। अब तपाई 5 खुट्किलो माथि जाँदै हुनुहुन्छ। 1 2 3 4 5। अब अर्को ढोकामा जाँदै हुनुहुन्छ। ठूलो बैठक कोठा जहाँबाट हामी भित्र छिरेका थियौँ। फेरि अब यो कोठामा आइपुग्नुभयो तपाईलाई कस्तो लाग्यो? त्यो अनुभूतिलाई बिस्तारै आफ्नै मनभित्र खेलाउनुहोस्, अनुभव गर्नुहोस्। अब आफ्नो सकारात्मक संवेग, आफ्नो शारीरिक भावनाको अनुभव गर्ने प्रयास गर्नुहोस्। के तपाई आफै तनाव मुक्त बन्नुभयो? बनाउन सक्नुभयो आफूलाई तनाव मुक्त? चिन्ता भएको बेला तपाई यस्तो गर्न सक्नुहुन्छ। आफूलाई अप्ठ्यारो फिल भएको बेला, आफूलाई स्ट्रेस फिल भएको बेला तपाईले यो सेफ प्लेस ध्यान, सुरक्षित स्थानमा जाने ध्यान गर्न सक्नुहुन्छ। आफूलाई मन छटपटिएको बेला, मन व्याकुल भएको समयमा यसरी आफ्नो सुरक्षित ठाउँमा आफूसँग भएको तालचा खोरेर त्यहाँ गएर तपाईँ रमाउन सक्नुहुन्छ। त्यहाँका सबै रङहरू, ती आवाजहरू, वासनाहरू, स्पर्शहरूलाई ध्यान दिनुहोस्। तपाईलाई अहिले कस्तो महसुस भइरहेको छ, कस्तो अनुभव भइरहेको छ? आफूलाई एकदम मन खलबल गराउने कुनै विचार तपाईलाई अहिले आइरहेको छ भने फेरि त्यो सुरक्षित ठाउँको कल्पनालाई व्यवहारमा ल्याउने कोसिस गर्नुहोस्। त्यो सुरक्षित ठाउँ जहाँ तपाईँ अघि साँचो खोलेर आफै जानुभएको थियो त्यहीँ पुग्नुहोस् र अहिलेको व्याकुल मनलाई शान्त बनाउनुहोस्। तनावमुक्त हुनको लागि तपाईँ आफैले आफूलाई सहयोग गर्नुपर्ने हुन्छ। तपाईँ आफैले आफूले यो अभ्यास गर्नुपर्ने हुन्छ। यो अभ्यासलाई दैनिक आफै गर्नुहोस्, आफै दोहोऱ्याउनुहोस् र आफूले आफूलाई नै सुरक्षित गर्ने कला सिक्नुहोस्। सम्झनुहोस्, त्यो सुरक्षित स्थान तपाईँको लागि सधैँ उपलब्ध हुनेछ। त्यो तपाईँकै हो। तपाईँको मनमा अशान्ति भएमा जुनसुकै बेला पनि त्यहाँ जान सक्नुहुनेछ। साथै तपाईँ हाम्रो यस च्यानलमा जोडिएर यसलाई सुन्दै पनि आफ्नो तनावलाई, आफ्नो स्ट्रेसलाई कम गर्न सक्नुहुन्छ। अब हजुरले बिस्तारै आफ्नो हत्केलालाई मुटु नजिकै लगेर दुईटा हत्केलालाई रब गर्नुहोस् र हत्केलामा तातो महसुस भइसकेपछि त्यो तातो हत्केलालाई बिस्तारै आफ्नो अनुहारमाथि, आँखामाथि बिस्तारै राख्नुहोस् र थोरै अनुहारलाई मसाज गर्नुहोस् र हत्केलाभित्रै आफ्नो आँखाहरूलाई खोल्नुहोस् र आफूलाई हल्का इनर्जेटिक, सेफ फिल गर्नुहोस्। म आफैले आफैलाई सहयोग गर्न सकेकोमा धन्यवाद। म आफैले आफैलाई हेल्प गरेर म मेरो तनावको अवस्थाबाट बाहिर आएकोमा धन्यवाद। Thank you myself, thank you my universe, thank you God, thank you my parents, thank you, thank you,